हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा स्वागत छ। आज हामी टियुआइओएसटीले लिएको प्रिभियस इयर टुवानमा लिएको बीएससी इन्ट्रान्स इक्जाममा सोधिएको केमिस्ट्रीको क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ। ढिलो नगरी हामी सुरु गरौँ है त। ल हामी क्वेसन नम्बर 1बाट सुरु गरौँ है त। ल हेर्नुहोस् है, the vital force theory was proved to be wrong by means vital force theory कसले चाहिँ डिस्कार्ड गरे, मिन्स त्यसलाई त्यो चाहिँ रङ छ भनेर कसले भन्न सक्यो भनेको। हामीले पहिला जानौँ भाइटल फोर्स थ्योरी कसले दियो भनेर। भाइटल फोर्स थ्योरी दिएका थिए बर्जिलसले है त। भाइटल फोर्स थ्योरी कसले दियो भन्यो भने बर्जिलसले। अनि त्यसपछि यो रङ छ भनेर कसले भनेका थिए, प्रुभ गरेका थिए भन्दाखेरिमा बर्जिलसकै नै स्टुडेन्ट्स होलरले है त, होलरले गरेका थिए। त्यही भएर हाम्रो राइट एन्सर के हो त? होलर। अनि होलरले चाहिँ एक्सिडेन्टल्ली के अरे ल्याबमा चाहिँ होइन, के अरे अर्ग्यानिक कम्पाउन्ड, पहिलो organic compound synthesize in lab भन्यो, सरी पहिलो organic compound synthesize in lab भन्यो भने चाहिँ के हो त? युरिया हो। त्यो चाहिँ हो यिनै होलरले डिस्कभर गरेका थिए है त। एमोनियम साइनेटलाई चाहिँ रिएरेन्जमेन्ट भएर के बनाएको थियो? युरिया बनाएको थियो है त। यसरी यो पहिलो नम्बर क्वेसन सक्यो। अब हामी दोस्रो नम्बरमा जाउँ है त। ल हेर्नुहोस्, दोस्रो नम्बरमा के भनेको छ भन्दा हामीलाई which of the following is tribasic acid, means कसले चाहिँ तिनवटा एच प्लस आयोन दिन सक्छ भन्यो है त। अब हेरौँ, पहिलो अप्सनमा H3PO4, यसको नाम चाहिँ के हो भन्दा फोस्फोरिक एसिड हो। तपाईँहरूलाई नाम पनि सोध्न सक्छ है त। यसको नाम फोस्फोरिक एसिड हो। अनि त्यसपछि H3PO2 भनेको यसको नाम चाहिँ हाइपोफस्फोरस एसिड हो। अनि त्यसपछि H3PO3 भनेको चाहिँ के हो त? फस्फोरस एसिड हो है त, फस्फोरस एसिड हो। अनि डीमा चाहिँ H4P2O7 छ है। अब यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा हाम्रो अप्सन ए हुन्छ, अप्सन ए फोस्फोरिक एसिड हुन्छ, फोस्फोरिक एसिड हुन्छ जसमा चाहिँ तिनवटा रिप्लेसेबल हाइड्रोजन हुन्छ है त। अनि यसमा रिप्लेसेबल हाइड्रोजन कतिवटा हुन्छ यो हाइपोफस्फोरस एसिडमा भन्यो भने एउटा मात्रै हुन्छ। अनि त्यसपछि फस्फोरस एसिडमा चाहिँ कति हुन्छ भन्यो भने चाहिँ दुईवटा हुन्छ है त। तर हामीलाई यी तिनवटाको हामीलाई एसिडिक स्ट्रेन्थ सोध्छ है त। एसिडिक स्ट्रेन्थ सोध्यो भने सबभन्दा बढी एसिडिक को हुन्छ भन्यो भने यसमा चाहिँ यो चाहिँ हाइपोफस्फोरस एसिड हुन्छ है त, हाइपोफस्फोरस एसिड हुन्छ। यसरी यो सक्यो। अब हामी नेक्स्टमा जाउँ, हेर्नुहोस् है। ल अब हामी जाउँ, सोडियम is extracted by, हामीले यो मध्ये कुन सेलबाट चाहिँ हामीले सोडियम चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ भन्यो। पहिलोमा त्यो हामीलाई सोल्भे केल्नर प्रोसेसमा युज हुने सेल सोल्भे केल्नर सेल भन्यो। अनि त्यसपछि अर्को भनेको कास्टर केल्नर सेल भन्यो, अर्को भनेको नेल्सन सेल भन्यो, अर्को भनेको डाउन सेल भन्यो। अब हामी जानौँ यो सोल्भे केल्नर सेल कहाँ युज हुन्छ, के एक्सट्र्याक्सन गर्न युज हुन्छ भन्यो भने चाहिँ सोडियम हाइड्रोक्साइड अर्थात् NaOH extract गर्न युज हुन्छ। अनि त्यसपछि कास्टर केल्नर प्रोसेसमा युज हुने सेल कास्टर केल्नर सेल जो चाहिँ यो पनि केमा युज हुन्छ भन्दा NaOH नै एक्सट्र्याक्ट गर्न युज हुन्छ। अनि हाम्रो लास्टमा भएको यो डाउन सेल चाहिँ के गर्न युज हुन्छ भन्दा सोडियम एक्सट्र्याक्ट गर्न युज हुन्छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर डी भयो है त, डाउन सेल भयो। यसरी हामीले यो सक्यौँ। अब नेक्स्टमा जाउँ, 4 नम्बरमा हेर्नुहोस् है, functional isomer. Functional isomer are भन्यो। अब हामी पढेका छौँ फङ्सनल आइसोमर भनेको जस्तै अल्कोहल र इथर भयो हो कि होइन, अल्कोहल र इथर, अल्डिहाइड, किटोन अनि कार्बोक्सिलिक एसिड, इस्टर, यस्ता यस्ता भनेका फङ्सनल आइसोमरहरू हुन् एकअर्काका हो कि होइन। अब हामीले खोजौँ त्यस्तो पेयर जसमा चाहिँ के छ भन्दा फङ्सनल आइसोमर हुनु पऱ्यो। यहाँ हेर्नुहोस् है, पहिलोमा हेरौँ, पहिलोमा भनेको इथेनोल, यो भनेको अल्कोहल भयो, अनि मिथोक्सी मिथेन भनेको चाहिँ के भयो? इथर भयो। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ पहिलोमै छ, अप्सन ए है। अब तपाईँलाई यस्तै क्वेसन राखेर अर्को जस्तै कार्बोक्सिलिक एसिड र इस्टरको पनि दिन सक्छ, अनि त्यसपछि अल्डिहाइड एन्ड किटोनको पनि दिन सक्छ है त। ल यसरी यो सक्यो। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, Wurtz reaction is use for the preparation of भन्यो। वुर्ज रियाक्सन तपाईँले कहाँ पढ्नुभएको छ भन्दा अल्केनको प्रिपरेसनमा पढ्नुभएको छ हो, अल्केनको प्रिपरेसनमा पढ्नुभएको छ। हामीले चाहिँ यसमा के गर्छौँ भन्दा अल्काइल हेलाइडलाई हामीले sodium in presence of dry इथरमा treat गर्यो भने चाहिँ के आउँछ यहाँबाट? अल्केन आउँछ। अल्केन पनि कस्तो आउँछ भन्दा सिमेट्रिकल अल्केन आउँछ है त। हामीले हेर्नुहोस् है। अनि वुर्ज रियाक्सनबाट अर्को एकदम इम्पोर्टेन्ट क्वेसन भनेको वुर्ज रियाक्सनबाट हामीले कुन चाहिँ अल्केन प्रोडक्सन गर्न सक्दैनौँ भन्यो भने त्यसको एन्सर के हुन्छ? मिथेन हुन्छ है त त्यति बेला। तर हामीले चाहिँ यसमा चाहिँ जेनरली वुर्ज रियाक्सनमा हामीले सिमेट्रिकल अल्केन प्रोडक्सन गर्न सक्छौँ। सिमेट्रिकल अल्केन भनेको चाहिँ जताबाट इक्वली हाफ काट्दा पनि बराबर कार्बन हुने, जस्तै इथेनमा हेर्नुहोस् है, इथेनमा भनेको ठ्याक्कै बिचबाट काट्यो भने एउटा यता एउटा उता ठ्याक्कै एक एक कार्बन भयो।
यो चाहिँ भयो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? इथेन हुन्छ। जस्तै हेर्नुहोस् है, मिथाइल क्लोराइडलाई हामीले सोडियम इन प्रेजेन्स ड्राई इथरमा ट्रिट गऱ्यो भने के भन्छ? इथेन भन्छ। तर वुर्ज रियाक्सनमा कुन चाहिँ बन्न सक्दैन कहिले पनि भन्यो भने त्यसको एन्सर चाहिँ के हुन्छ? मिथेन हुन्छ है त। प्रोपेन र पेन्टेन पनि बन्न त बन्छन्, तर यो चाहिँ त्यति बेस्ट एन्सर भएन क्या है। इथेन चाहिँ भयो क्या मेन है, इथेन भयो। यिनीहरू चाहिँ अरू प्रोपोर्सनमा भन्ने हो, तर मेनली चाहिँ सिमेट्रिकल इथर चाहिँ भन्ने हो है त। ल यसमा यो पनि सक्यो। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अनि अर्को कुरा एउटा इम्पोर्टेन्ट क्वेसन अर्को पनि भनिदिन्छु म। वुर्ज रियाक्सन चाहिँ कुन मेकानिजम फलो गर्छ भन्यो भने चाहिँ फ्री रेडिकल मेकानिजम फलो गर्छ है त। मेकानिजमबाट क्वेसन सोध्यो भने यस्तोसम्म सोध्न सक्छ है। ल हामी नेक्स्टमा जाउँ। The equivalent weight of NaOH। अब पहिला हामी जानौँ इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त। इक्विभ्यालेन्ट वेट भनेको के हो त? मोलिकुलर वेटलाई त्यसको भ्यालेन्सी फ्याक्टर, अर्थात् यदि एसिड छ भने त्यसको बेसिसिटीले, अनि बेस छ भने त्यसको एसिडिटीले, अनि त्यसपछि अर्को भनेको सल्ट छ भने नम्बर अफ मेटल इन्टु त्यसको भ्यालेन्सीले होइन, अनि अर्को भनेको अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट छ भने change in oxidation number per मोलिकुलले divide गर्यो भने के आउँछ? इक्विभ्यालेन्ट वेट आउँछ। अनि त्यसपछि यदि एटमको सोधिरहेको छ भने त्यसको एटमिक वेट बाई भ्यालेन्सी गऱ्यो भने इक्विभ्यालेन्ट वेट आउँछ। तर यो के हो त? हाम्रो एनएओएच भनेको के हो? बेस हो। भनेपछि हामीले यसको molecular weight by acidity, acidity भनेको यसले कतिवटा ओएच माइनस दिन सक्छ, यसले कतिवटा ओएच माइनस दिन सक्छ? एउटा मात्रै दिन सक्छ। यसको मोलिकुलर वेट कति हो? 40 हो, हो कि होइन? 40 हो। भनेपछि 40लाई 1ले डिभाइड गऱ्यो भने कति एन्सर आउँछ? 40 एन्सर आउँछ। त्यही भएर हाम्रो राइट एन्सर कति हुन्छ? Option B 40 is the right answer है त। अब यसको ठाउँमा तपाईँलाई अरू अरू पनि राखिदिन सक्छ, जस्तै equivalent weight of K2Cr2O7 in acidic medium भन्ला, अनि KMnO4 in acidic medium भन्ला, त्यो जे पनि सोधिन सक्छ है त। तरिका यही नै हो। ल हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अर्को भनेको छ when 180 gram of water and 180 gram of glucose are mixed together, what is the mole fraction of water in solution? यो चाहिँ हाम्रो कुन च्याप्टरबाट सोध्यो भन्दा भोलुमेट्रिक एनालाइसिसबाट सोध्यो। मोल फ्र्याक्सन भनेको हामीलाई जेको सोधेको छ त्यसको मोल फ्र्याक्सन भनेको त्यसको मोल बाई अनि टोटल मोल कति छ त्यही निकाल्ने। पहिला हामी यो वाटरको र अनि ग्लुकोजको मोल निकालौँ है त। जस्तै 180 ग्राम दिएको छ हामीलाई, वाटरको मोलिकुलर वेट कति हो त? 18 हो। भनेपछि 180लाई 18ले डिभाइड गऱ्यो भने कति आयो? 10 आयो। हो, 10 मोल आयो। वाटर कति रहेको छ त? 10 मोल रहेको रहेछ। अनि त्यसपछि 180 ग्राम अफ ग्लुकोज, हेर्नुहोस् है, ग्लुकोजको मोलिकुलर वेट कति हो? C6H12O6को मोलिकुलर वेट कति हो भन्दा 180 नै हो। भनेपछि 180लाई 180ले नै डिभाइड गऱ्यो भने कति आउँछ? 1 आउँछ। भनेपछि हामीलाई वाटरको मोल 10 मोल रहेछ होइन, अनि ग्लुकोजको मोल 1 मोल रहेछ। भनेपछि हामीलाई सोधेको के छ? Mole fraction of water. Water भनेपछि वाटरको मोल माथि राख्नु पर्यो, अपन टोटल मोल भनेको तल राख्नु पर्यो। टोटल मोल भनेको 10 मोल यसको अनि 1 मोल यसको, भनेपछि 11 मोल भयो कि भएन? हो भयो। भनेपछि 10 बाई 11 गर्दा समथिङ भनेको नियरली इक्वल टु 0.9सँग इक्वल आउँछ है त। यो सल्भ गर्नु होला, यस्तो यस्तो क्वेसनहरू पनि इम्पोर्टेन्ट हुनसक्छ है त। ल हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अनि अर्को सोध्यो हामीलाई the number of component in the ternary solution. यो त हाम्रो क्वेसनबाट एन्सर छ। टर्नरी मिन्स टर्सरी जस्तो छ, भनेपछि यसमा चाहिँ के हुन्छ? Option C 3 is the right answer है त। ल हामी ढिलो नगरी नेक्स्टमा गइहालौँ। ल हेर्नुहोस् है, अर्को हामीलाई के सोध्यो भन्दा the rate constant of the reaction depend upon. तपाईँहरूलाई एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा हाम्रो केमिस्ट्रीमा जति पनि यो कन्सटेन्टहरू छन् नि, जस्तै इक्विलिब्रियम कन्सटेन्ट होइन, रेट कन्सटेन्ट, आयोनाइजेसन कन्सटेन्ट, यिनीहरू सबै केमा डिपेन्डेन्ट छन् भन्दा जहिले पनि आँखा चिम्लेर के लगाउनुहोस् भन्दा टेम्परेचर है त। यिनीहरू रेट कन्सटेन्ट सोधोस् हामीलाई, इक्विलिब्रियम कन्सटेन्ट सोधोस् अनि आयोनाइजेसन कन्सटेन्टहरू सोधोस्, यी जम्मै केमा डिपेन्डेन्ट छन् भन्यो भने टेम्परेचरमा डिपेन्डेन्ट छ। ल ल है त। ल हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, NaCl is not, NaCl चाहिँ कुन चाहिँ होइन भनेको चाहिँ कमन साल्ट हो, एकदमै हो, कमन साल्ट पनि भन्न सक्छौँ हामीले एनएसिएललाई, अनि टेबल सल्ट पनि भन्छौँ, अनि त्यसै गरी रक सल्ट पनि भन्छौँ। तर हाम्रो इप्सम साल्ट भनेको चाहिँ एनएसिएल होइन। ल इप्सम साल्टको फर्मुला के हो भन्नुहोस् त मलाई। इप्सम साल्टको फर्मुला के हो त भन्दा म्याग्नेसियमको सल्फेटको सल्ट हो, MgSO4.7H2। भनेपछि हामीलाई इप्सम सल्टमा वाटर अफ क्रिस्टलाइजेसन कति छ भन्यो भने चाहिँ त्यसमा वाटर मोलिकुलहरू कति छन् भनेको हो। त्यो चाहिँ हाम्रो कति छ? 7 छ है त। त्यही भएर त्यसमा चाहिँ 7 आन्सर हुने भयो। यसमा चाहिँ एनएसिएलको नाम के होइन भन्यो भने त्यो चाहिँ इप्सम सल्ट होइन। ल है, हामी नेक्स्टमा जाउँ। अनि त्यसपछि यो त हेर्नुहोस् त कति सजिलो, half mole of water is equal to हाम्रो हेर्नुहोस् है 1 मोल अफ वाटर भनेको कति ग्राम हुन्छ भन्यो भने 18 ग्राम हुन्छ है त। तपाईँलाई यदि 1 मोल सोधेको भए 18 ग्राम हुन्थ्यो, हाफ मोल भनेको यसको पनि ठ्याक्क half means 9 gram is the right answer है त। यसरी option C is the correct answer. ल हामी नेक्स्टमा गइहालौँ है त। हेर्नुहोस् है, nitrogen atom contain 3 unpaired electron according to हो। हेर्नुहोस् है, नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन के हो भन्नुहोस् त मलाई। नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको 1s2, 2s2, अनि 2p3 हो कि होइन? 1s2 2s2 2p3 हो। त्यसमा चाहिँ हाम्रो पी सबसेलमा चाहिँ कतिवटा अर्बाइटल हुन्छ? तिनवटा अर्बाइटल हुन्छ, एउटा पिएक्स, अर्को पिवाई, अर्को पिजेड। भनेपछि प्रत्येकमा एउटा एउटा इलेक्ट्रोन छ। भन्नुको अर्थ पहिला चाहिँ डिजेनरेट अर्बाइटलमा पहिला सिङ्गली भरिन्छ, मतलब एक एक इलेक्ट्रोन पहिला भरिन्छ, अनि हाफ फिल भएपछि बल्ल डबलिङका लागि जान्छ। त्यो चाहिँ कसले भनेका हुन् भन्दा यो हन्स रुलका अनुसार भनेको है त। Nitrogen atom contain 3 unpaired electron according to the कसको अनुसार? हन्स रुलको अनुसार है त। सिम्पल, यो त सजिलै छ। अनि पाउली एक्सक्लुजन प्रिन्सिपलले के भनेका थियो भन्दा no two electron can have all four same quantum number है त। जस्तै हाम्रो क्वान्टम नम्बर कतिवटा छ? चारवटा छ। एउटा प्रिन्सिपल क्वान्टम नम्बर, अर्को एजिमुथल क्वान्टम नम्बर, अर्को म्याग्नेटिक क्वान्टम नम्बर, अर्को भनेको स्पिन क्वान्टम नम्बर। तिनीहरूको principal quantum number, azimuthal quantum number अनि म्याग्नेटिक क्वान्टम नम्बर एउटै भए पनि एउटा स्पिन क्वान्टम नम्बर चाहिँ कहिले पनि सेम हुन सक्दैन। जस्तै कुनै एउटा अर्बाइटलमा भएका दुईवटा इलेक्ट्रोनको पनि एउटाको पोजिटिभ हाफ स्पिन हुन्छ भने चाहिँ अर्को नेगेटिभ हाफ स्पिन हुन्छ भनेको स्पिन क्वान्टम नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ भनेर भनेका थिए है त। ल यो पनि सोधिन सक्छ। ल म यो पनि भनिदिएँ मैले। अनि त्यसपछि अर्को भनेको हाम्रो 13 नम्बरमा छ strontium belong to the which period of the periodic table. पहिला कुरा हेर्नुहोस् है, स्ट्रोन्सियम भनेको पहिला मलाई भन्नुहोस् त कुन ग्रुपमा पर्छ भनेर पनि सोधिन सक्छ, क्वेसन त्यसै पनि आउन सक्छ नि। स्ट्रोन्सियम बिलोङ्स टु the कुन ग्रुप भन्यो भने चाहिँ हाम्रो अल्कालाइन अर्थ मेटल ल, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम अनि त्यसपछि ब्यारियम हुन्छ ल। त्यो चाहिँ अनि त्यो चाहिँ कुन पिरियडमा पर्छ भन्यो भने चाहिँ हाम्रो फिफ्थ पिरियडमा पर्छ ल। अनि अर्को कुरा हामीलाई योभन्दा प्रिभियस इयरमा के सोधेको थियो भन्दा ट्रान्जिसन मेटल चाहिँ कुन पिरियडबाट सुरु हुन्छ भनेर सोधेको थियो है त। त्यसमा चाहिँ के एन्सर हुन्छ भन्दा फोर्थ पिरियडबाट सुरु हुन्छ है त। त्यो चाहिँ ट्रान्जिसन मेटल कुन पिरियडबाट सुरु हुन्छ भने फोर्थ पिरियडबाट, अनि स्ट्रोन्सियम चाहिँ कहाँ पर्छ भन्यो भने फिफ्थ पिरियडमा है त। ल अब हामी नेक्स्टमा जाउँ। अनि हामीलाई सोध्यो यहाँ sulphur has oxidation number -2 कुनमा हुन्छ भनेर सोध्यो। हामीलाई सल्फरको अक्सिडेसन -2 कुनमा हुन्छ भन्यो भने हाम्रो H2S मा हुन्छ है त। त्यही भएर चाहिँ यो चाहिँ केमा युज हुन्छ भन्दा यो चाहिँ के एक्ट गर्छ भन्दा रिड्युसिङ एजेन्टको जस्तो बिहेभियर देखाउँछ। अनि यो SO3मा सल्फरको अक्सिडेसन स्टेट कति भन्यो भने +6 हुन्छ। अनि त्यसपछि SO2मा कति हुन्छ भन्यो भने +4 हुन्छ है। अनि H2SO4मा सल्फरको अक्सिडेसन स्टेट कति हुन्छ भन्यो भने +6 नै हुन्छ। जुन पनि सोधिन सक्छ, मैले भनिदिएको ल। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अब यहाँ which of the following is not hydrated salt mean कुन सल्टमा चाहिँ वाटर अफ क्रिस्टलाइजेसन छैन भन्यो। वाटर अफ क्रिस्टलाइजेसन छैन भने चाहिँ हेर्नुहोस् है, हामीले पढौँ ब्लू भिट्रोल भनेको के हो भन्नुहोस् त मलाई। ब्लू भिट्रोल भनेको चाहिँ CuSO4.5H2 means copper salt, अनि त्यसमा चाहिँ 5वटा वाटर मोलिक्युल, त्यही हो ब्लू भिट्रोल भनेको। जिप्सम भनेको CaSO4.2H2 हो। अनि इप्सम सल्ट मैले अघि नै भर्खरै भनिसकेँ MgSO4.7H2। तर टेबल सल्ट भनेको के हो? NaCl हो। यसमा चाहिँ के हुन्छ? वाटर अफ क्रिस्टलाइजेसन हुँदैन, मिन्स वाटर मोलिकुलहरू हुँदैन। अरू सबैमा त पछाडि वाटर वाटर झुन्डेको छ कि छैन? हो, त्यसलाई चाहिँ हाइड्रेटेड सल्ट भन्छ क्या। अब यसमा चाहिँ पछाडि वाटर झुन्डेकै छैन भनेपछि यो चाहिँ नन हाइड्रेटेड साल्ट भयो है त। ल यसरी यो पनि सक्यो। अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् है, यहाँ कस्तो क्वेसन सोध्यो, how many proton are there in a tritium means ट्रिटियमको symbolic के हो त? 1H3 हो कि होइन? हो। अनि यो चाहिँ ट्रिटियम भनेको हाइड्रोजनको यस्तो आइसोटोप हो जो चाहिँ के हुन्छ? रेडियो एक्टिभ हुन्छ, मिन्स यसले चाहिँ बिटा पार्टिकल इमिट गर्न सक्छ हो। त्यसमा प्रोटोन सोध्यो भने त सिम्पल छ नि, सबैमा प्रोटोन त 1 1 हो नि। प्रोटियममा पनि 1, ड्युटेरियममा पनि 1, ट्राइटियममा पनि 1 नै सक्यो। ल अब नेक्स्टमा जाउँ। हेर्नुहोस् है, अर्को भनेको bromine is obtained commercially from the sea water by adding भन्यो। यसमा चाहिँ सिधा हाम्रो कार्नालाइट हुन्छ ल। कार्नालाइट भनेको KCl MgCl2.6H2, यो पनि फर्मुला पनि सोधिन सक्छ। ल यो पनि सक्यो। अब नेक्स्टमा गइहालौँ। The tendency to form chain of identical atom भन्यो, यो चाहिँ के हो त? क्याटिनेसन प्रोपर्टी हो, अर्थात् यसलाई अर्को नाममा के पनि भन्छ? सेल्फ लिङ्किङ प्रोपर्टी पनि भनिन्छ। ल हामी नेक्स्टमा गइहालौँ। वासिङ सोडा हेर्नुहोस्, यो पनि फर्मुलै सोधिदियो क्या तपाईँलाई। वासिङ सोडा भनेको सिम्पली केही होइन, त्यो चाहिँ के हो त? Na2CO3.10H2 हो। अनि यो बनाउने प्रक्रिया प्रोसेसलाई के भनिन्छ भन्यो भने सोल्भे प्रोसेस भनिन्छ है त। अनि तपाईँहरूलाई यदि Na2CO3 को नाम के हो भनेर सोध्यो भने चाहिँ यो चाहिँ सोडा एस भनिन्छ ल। सोडा एस मिन्स यसबाट वाटर अफ क्रिस्टलाइजेसनको मोलिकुलहरू हटाइदिने भने के हुन्छ भन्दा इफ्लोरेसेन्स नेचरको हुन्छ यो। यसबाट वाटर मोलिकुल हटाइदिने भने यो बन्छ। यसको नाम चाहिँ के हो त? सोडा एस हो है। ल हामी नेक्स्टमा जाउँ। Which of the following is not primary amine भन्यो भने चाहिँ यसमा डाइरेक्ट एन्सर के हुन्छ? Option number A dimethyl amine है त, डाइमिथाइल अमाइन। ल नेक्स्टमा जाउँ। त्यसपछि which ion is responsible for the nitration in the benzene. अब पहिला हामी यो चाहिँ कुन मेकानिजम हो भनेर सोचौँ है त। नाइट्रेसन इन बेन्जिन भनेको बेन्जिनमा conc HNO3 plus conc H2SO4 हाल्नु भनेको यो कुन रियाक्सन मेकानिजम भन्यो भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन है त। जहिले पनि बेन्जिन एन्ड it's डेरिभेटिभमा कुन मेकानिजमले रियाक्सन प्रोसिड हुन्छ भन्यो भने त्यसमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। अब यसमा चाहिँ इलेक्ट्रोफाइल बन्नु पर्यो। इलेक्ट्रोफाइल कुन चाहिँ हो भन्यो भने यसमा चाहिँ नाइट्रोनियम आयन। नाइट्रोनियम आयन भनेको NO2+ ion है त। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? नाइट्रोनियम आयन, जसको एन्सर अप्सन नम्बर डी हुन्छ। ल नेक्स्टमा गइहालौँ। हेर्नुहोस् है, benzene is obtained by heating zinc. यो मध्ये तलको मध्ये कुन कम्पाउन्डमा हामीले जिङ्क हिट गऱ्यो भने त्योबाट बेन्जिन बन्छ भनेको, त्यसको राइट एन्सर तपाईँहरूले पढ्नुभएको छ होला। फिनोलको रिडक्सन गऱ्यो भने जिङ्कसँग ट्रिट गर्ने भने के भन्छ? बेन्जिन बन्छ। यदि हामीले यो बेन्जोइक एसिडमा NaOH plus CaO हाल्यो भने, सोडा लाइम हाल्यो भने के बन्छ? त्यसबाट पनि बेन्जिन नै बन्छ है त। अनि क्लोरोबेन्जिनबाट हामीले बेन्जिन बनाउनु पऱ्यो भने के हाल्नुपर्छ? त्यसमा NiAl in presence of KOH हाल्नुपर्छ। यो पनि सोधिन सक्छ है त। यो तपाईँहरूले 11को त्यो एरोमेटिक कम्पाउन्ड भन्ने च्याप्टरमा पढ्नुभयो होला है। ल हामी नेक्स्टमा जाउँ। Iodoform can not be obtained by the reaction with iodine and alkali. हेर्नुहोस् है, आयोडोफर्म भनेको चाहिँ जस्तै त्यसले चाहिँ कस्तो हुनुपर्छ भन्दा त्यसमा चाहिँ एउटा भनेको CH3C double bond हुनुपर्छ त्योसँग, त्यसले आयोडोफर्म टेस्ट दिनका लागि। अनि अर्को भनेको मिथाइल कार्बिनल ग्रुप हुनुपर्छ। इथेनोल भनेको यसमा मिथाइल कार्बिनल ग्रुप छ, मजाले दिन्छ, इथेनोलले पनि दिन्छ हो। एउटा क्वेसन के सोध्न सक्छ भन्दा कुन चाहिँ अल्डिहाइड जो चाहिँ आयोडोफर्म टेस्ट दिन्छ मात्रै दिन्छ भन्यो भने, मतलब कुन चाहिँ एउटा त्यस्तो मात्र अल्डिहाइड, यो मात्रै अल्डिहाइड जसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेको इथेनल हो है त। अनि प्रोपेन टुवलले पनि दिन्छ किनभने यसमा मिथाइल कार्बिनल ग्रुप छ, तर हाम्रो अप्सन डीमा रहेको यो 1 प्रोपेनोलमा चाहिँ के छैन? मिथाइल कार्बिनल ग्रुप छैन। त्यही भएर हाम्रो राइट एन्सर यो भयो, किनभने can not be भने नि त, त्यही भएर है। ल अब नेक्स्टमा जाउँ। हेर्नुहोस् त, अघि मैले भनिसकेँ यसको एन्सर, अब त के भन्नु यसमा? अल्डिहाइड are isomeric with भन्यो भने सिम्पली किटोन है त, अल्डिहाइड किटोन। अनि अल्कोहलको सोध्यो भने हामीलाई इथर यहीँ छ, अनि कार्बोक्सिलिक एसिडको सोध्यो भने इस्टर, सकिएको नि। ल नेक्स्टमा जाउँ। हो, reduction of the CH3COH with the LiAlH4। हेर्नुहोस् है, कार्बोक्सिलिक एसिडको रिडक्सन गऱ्यो भने के हुन्छ भन्दा हाम्रो तलतिर झर्छ क्या। जस्तै कार्बोक्सिलिक एसिडमा रिडक्सन गऱ्यो भने पहिला अल्डिहाइड बन्छ होइन, त्यसपछि अल्कोहल बन्छ। अब हामीलाई अप्सनमा के दिएको छ? यो मिथेन दिएको छ, मिथेन त बन्न सक्दैन त्यति त। ल यहाँ अल्कोहल, अल्कोहल अनि यहाँ अल्कोहल छ। हेर्नुहोस् है, अब कुन चाहिँ बन्छ भन्यो भने हेर्नुहोस् है, यहाँ कार्बन कति छ? यहाँ कार्बन जति छ नि त्यो अर्को अल्कोहलमा पनि त्यति नै कार्बन हुनु पऱ्यो। फेरि अहिले ए हे अल्कोहल यहाँ बनाएको छ, योमा टिका हान्नु होला होइन, यसमा दुईवटा कार्बन छ, त्यही भएर दुईवटा कार्बन भएको कम्पाउन्ड खोज्नु, अल्कोहल खोज्नु पऱ्यो त्यसको। त्यही भएर त्यसको राइट एन्सर के हुन्छ? C2H5OH हुन्छ, सकिएको नि। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो ग्रिग्नार्ड रिएजेन्टबाट सोध्यो। ग्रिग्नार्ड रिएजेन्ट पनि एकदमै, त्यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट छ है। Carbonation of the ethyl magnesium bromide. Ethyl magnesium bromide भनेको ग्रिग्नार्ड रिएजेन्ट भयो, जसमा चाहिँ हाम्रो कार्बोनेसन भनेको चाहिँ CO2सँग रियाक्सन गराउँदा के बन्छ भने तपाईँहरूले अब यति भन्दा थाहा पाइहाल्नु होला। कार्बोनेसन गऱ्यो भने के हुन्छ? कार्बोक्सिलिक एसिड बन्छ हो। अब तपाईँहरूले त्यहाँ कार्बन नम्बर कति हुन्छ भन्ने थाहा पायो भने सक्यो क्या। कार्बोनेसन मिन्स यो CO2 हो क्या। CO2सँग इथाइल म्याग्नेसियम ब्रोमाइड भनेको यहाँ कतिवटा कार्बन छ? इथाइल भनेको दुईवटा कार्बन छ, अनि एउटा कार्बन यहाँबाट थपिने भयो भने चाहिँ हाम्रो प्रोडक्टमा कति कार्बन भएको कार्बोक्सिलिक एसिड हुनु पऱ्यो भन्दा तिनवटा कार्बन भएको। त्यही भएर हाम्रो propanoic acid is the right answer है त। प्रोप्यानोइक एसिड चाहिँ राइट एन्सर हुन्छ। तपाईँले फेरि अझ कोही कोहीले हतारमा ओहो कार्बोनेसन गऱ्यो भने त के भन्छ? एसिड बन्छ, के अरे कार्बोक्सिलिक एसिड बन्छ भनेर एसिटिक एसिड हान्नुभयो भने फस्नुभयो क्या, त्यो एन्सर राइट हुँदैन। किनभने यहाँ इथाइल म्याग्नेसियम ब्रोमाइड छ अनि अर्को एउटा कार्बन थपिने हो नि त, हो। त्यही भएर चाहिँ propanoic acid is the right answer. ल ल नेक्स्टमा चाहिँ गइहालौँ। ल हेर्नुहोस् है, हो यो पनि एकदमै राम्रो क्वेसन हो क्या। Coupling of the phenol or naphthol with diazonium salt gives भनेको छ होइन। तपाईँहरूले यो कप्लिङ रियाक्सन भन्ने दुईवटा च्याप्टरमा पढ्नुभयो होला, एउटा फिनोलमा, अर्को भनेको एनिलिनमा हो। यदि फिनोललाई बेन्जिन डाइजोनियम क्लोराइडसँग ट्रिट गराउने भने त्यसबाट के भन्छ भन्दा पी हाइड्रोक्सी एजोबेन्जिन भन्छ, जो चाहिँ के हो त डाई हो, जसको कलर कस्तो हुन्छ भनेर पनि सोध्न सक्छ। जसको कलर कस्तो हुन्छ? ओरेन्ज हुन्छ है त। अनि यदि हामीले एनिलिनलाई बेन्जिन डाइजोनियम क्लोराइडसँग ट्रिट गरायौँ भने त्यसमा चाहिँ पी एमिनोफिनोल बन्छ, जसको कलर चाहिँ कस्तो हुन्छ भन्दा येल्लो डाई हुन्छ, डाई हुन्छ। ल ल नेक्स्टमा जाउँ। Which of the following element is not present in cement? सिमेन्टमा कुन चाहिँ एलिमेन्ट प्रेजेन्ट हुँदैन भन्यो भने हाम्रो सल्फर भयो। ल अब यसमा धेरै एक्सप्लेनेसन नगरौँ, नेक्स्टमा जाउँ। The unstable nuclide produced by the artificial radioactivity become stable by emitting. कुन चाहिँ पार्टिकल इमिट गर्दाखेरि अनस्टेबल चाहिँ स्टेबलमा जान्छ भन्यो भने यो चाहिँ अल्फा पार्टिकल। ल alpha particle, option number B. नेक्स्टमा गइहालौँ। हेर्दा फर एडियाबेटिक प्रोसेस, एडियाबेटिक प्रोसेसमा यी मध्ये कुन चाहिँ राइट हुन्छ भन्यो भने एडियाबेटिक प्रोसेसमा के हुँदैन, के हुन्छ? हिट एक्सचेन्ज हुँदैन, मिन्स हिट कन्सटेन्ट रहन्छ है त, हिट कन्सटेन्ट रहन्छ। अनि एट इक्विलिब्रियम डेल जी भनेको गिब्स फ्री इनर्जी के हुन्छ भन्यो भने गिब्स फ्री इनर्जी जिरो हुन्छ। अब यसमा अर्को क्वेसन सोध्यो भने के एन्सर हुन्छ भन्नुहोस् त? के अरे हामीलाई फोर स्पोन्टेनिटी, स्पोन्टेनियस हुनका लागि डेल जीको भ्यालु के हुनुपर्छ भन्यो भने नेगेटिभ हुनुपर्छ। ल त्यति बेला चाहिँ अहिले इक्विलिब्रियममा सोधेको छ, त्यही भएर डेल जीको भ्यालु जिरो भयो। तर यदि हामीलाई स्पोन्टेनियस रियाक्सनमा सोधेको भए डेल जीको भ्यालु जहिले पनि के हुन्छ? नेगेटिभ हुन्छ है। ल, अब हामी नेक्स्टमा जाउँ। The solubility product KSP of the sparingly soluble A2B salt having solubility S mole per liter is के हुन्छ यसको? 4 एस क्युब हुन्छ। ल, 4 एस क्युब। अब नेक्स्टमा जाउँ। The number of d electron retain in the Cu plus plus ion। पहिला हामी इलेक्ट्रोनिक कन्फिगुरेसन के हो त यसको भनेको, यसमा चाहिँ हेर्नु, पहिला इलेक्ट्रोनिक कन्फिगुरेसन के हो त भन्दा हेर्नुहोस् है, आर्गन अनि 3d9 4s2 हो खासमा, हो कि होइन? 3d9 4s2 हो। तर यसमा चाहिँ त्यस्तो हुँदैन। इलेक्ट्रोनिक कन्फिगुरेसन अब प्रिन्सिपलको अनुसार फलो हुँदैन। कस कसमा फ्लो हुँदैन भन्यो भने क्रोमियम र कप्परमा हुँदैन हो। अनि यसमा चाहिँ के हुन्छ? इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको आर्गन अनि 3d10 4s1 हुन्छ। भनेपछि अब इलेक्ट्रोन निस्किँदा पहिला के कुनबाट निस्किन्छ? पहिला एस अर्बाइटलबाट निस्किन्छ, अनि त्यसपछि डी अर्बाइटलबाट। भने दुइटा निकाल्नु पऱ्यो भने एउटा एसबाट निस्क्यो, अर्को 3d10बाट एउटा निस्क्यो भने चाहिँ 3d9 बच्यो। भनेपछि डी इलेक्ट्रोनमा कति डी इलेक्ट्रोन कति बच्यो त? नाइनवटा इलेक्ट्रोन बच्यो डी अर्बाइटलमा भएका। त्यही भएर हाम्रो राइट एन्सर 9 भयो। ल, त्यसपछि हामी जाउँ। Hydrated ferrous sulphate means FeSO4.7H2 means green vitriol। त्यसको कलर कस्तो हुन्छ भनेर सोधेको छ। हाम्रो ग्रिन भिट्रोल नामबाटै एन्सर आइसक्यो, ग्रिन हुन्छ, लाइट ग्रिन हुन्छ है त। अब हामी नेक्स्टमा जाउँ। Which metal is coated over the iron during galvanization? Galvanization भनेको एउटा प्रोसेस हो जसमा चाहिँ के गरिन्छ भन्दा जिङ्क कोटिङ गरिन्छ आइरनको माथि। त्यही भएर यसको एन्सर के भयो? जिङ्क भयो है। यसको एन्सर यहाँ ठ्याक्कै टिक गर्न मिलेन र यो चाहिँ अप्सन नम्बर ए हो है त। यसको जिङ्कको यो चाहिँ अप्सन नम्बर ए हो। ल, अब हामी नेक्स्टमा जाउँ। Extraction of zinc from the zinc blende is carried out using, यसमा चाहिँ के हुन्छ? भर्टिकल रिटोर्ट प्रोसेस। यो चाहिँ इजी छ। अनि ब्लास्ट फर्नेसमा के गरिन्छ भन्यो भने स्मेल्टिङ प्रोसेस गरिन्छ। अनि साफ्ट फर्नेस कसका लागि चाहिन्छ भन्यो भने यो चाहिँ मर्करीका लागि चाहिन्छ। यति थाहा पाउनु पऱ्यो। नेक्स्टमा गइहालौँ। An alkyl halide can be converted into alkene by, यो चाहिँ तपाईँहरूले पढ्नुभयो होला। अल्काइल हेलाइडमा यदि हामीले अल्कोहोलिक केओएच हाल्यो भने त्यसमा चाहिँ के हुन्छ? इलिमिनेसन हुन्थ्यो। त्यसलाई चाहिँ अर्को भाषामा के पनि भनिन्थ्यो भन्दा डिहाइड्रोहेलोजेनेसन पनि भनिन्थ्यो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? इलिमिनेसन। यदि हामीले एक्वेस केओएच हाल्यो भने चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन हुन्छ, अनि अल्कोहोलिक केओएच हाल्यो भने चाहिँ के हुन्छ? इलिमिनेसन हुन्छ। सक्यो हो, सक्यो। अल्किनको क्यारेक्टरिस्टिक रियाक्सन के हो भन्यो भने यसले चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन देखाउँछ। अनि अल्काइल हेलाइडले कस्तो रियाक्सन देखाउँछ भन्यो भने न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन देखाउँछ है। यो पनि सक्यो। अब हामी नेक्स्टमा जाउँ। हो, क्लोरोफोम हो। यो क्लोरोफोम च्याप्टरबाट पनि एकदम क्वेसन पर्छ नै पर्छ है त। हेर्नुहोस् है, chloroform react with conc HNO3 means conc nitric acid to give। अब हेर्नुहोस् है, कङ्क नाइट्रिक एसिडसँग रियाक्ट गर्दा के दिन्छ? क्लोरोपिक्रिन दिन्छ, जो चाहिँ टियर ग्यासको रूपमा पनि युज गरिदिन्छ है। अनि अर्को भनेको क्लोरोफोमलाई हामीले एसिटोनसँग ट्रिट गरायो भने चाहिँ क्लोरिटोन दिन्छ। अनि क्लोरोफोमको अक्सिडेसन भयो भने के भन्छ? फोस्जिन भन्छ, भनेको COCl2 carbonyl chloride बन्छ। यो पनि भयो। अनि नेक्स्टमा जाउँ। हेर्नुहोस् है, in Williamson's synthesis sodium alkoxide is heated with, यहाँ पहिला क्वेसन राम्रोसँग पढ्नु है। विलियमसन सिन्थेसिस धेरै जसोले के गर्नुहुन्छ भन्दा विलियमसन सिन्थेसिस देख्नुहुन्छ, ओहो यो त के अरे इथर बनाउने प्रोसेस हो भनेर झ्याप्प इथर हान्नु होला नि। होइन, यसमा सोधेको अर्कै छ। चाहिँ सोडियम अल्कोअक्साइडसँग के तताउँदाखेरि चाहिँ विलियमसन सिन्थेसिस हुन्छ, मिन्स इथरको प्रोडक्सन हुन्छ भन्यो भने हाम्रो सोडियम अल्कोक्साइडसँग के ट्रिट गर्नुपर्छ? अल्काइल हेलाइड ट्रिट गर्नुपर्छ। अनि बल्ल के बन्छ भन्दा इथर बन्छ। अनि अर्को तपाईँहरूलाई यो सोध्ने क्वेसन, विलियमसन सिन्थेसिसले कुन मेकानिजम फलो गर्छ भन्यो भने चाहिँ यो चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, जसमा पनि SN2 मेकानिजमबाट जान्छ कि न्युक्लियोफिलिक सब्सटिट्युसन बाई मोलिकुलर रियाक्सनबाट जान्छ है त। त्यही भएर चाहिँ हामीले त्यसबाट चाहिँ प्रडक्ट बनाउँदाखेरि बेस्ट एप्रोच कुन हुन्छ भन्दा प्राइमरी अल्काइल हेलाइड युज गर्नुपर्छ क्या जहिले पनि। यदि हामीले टर्सरी युज गऱ्यो भने त्यसमा न्युक्लियोफिलिक सब्सटिट्युसन हुनुको साटो इलिमिनेसनतर्फ जान्छ क्या है। अनि हामीले चाहिँ यसमा चाहिँ एरोमेटिक हेलाइड चाहिँ युज गर्न पाउँदैनौँ, किनभने त्यसमा चाहिँ SN2 मेकानिजममा प्राइमरी को रियाक्टिभिटी ज्यादा हुन्छ नि त है। ल, नेक्स्टमा गइहालौँ। आजको लास्ट क्वेसन, विक एसिड। अब यो त के भन्नु छ र, विक एसिड भनेको जेनरली हाम्रो एसिडहरू भनेको अर्ग्यानिक एसिडहरू चाहिँ विक हुन्छ। अब यसमध्ये अर्ग्यानिक कुन चाहिँ हो भन्यो भने अर्ग्यानिक भनेको एसिटिक एसिड है त, CH3COOH। यसरी हामीले यो तपाईँहरूलाई टियुआइएसटीले सोधेको केमिस्ट्रीको क्वेसन पनि सक्यौँ। यसै गरी अब हामी बिस्तारै बायोलोजीको पनि ल्याउनेछौँ। यसरी हेर्दै जानु होला। अनि यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला है त।
ल धन्यवाद, धन्यवाद, बाई बाई।